This program is sponsored by Ghandruke Pasal. तपाईहरुलाई युके स्वेटर, कोरियन स्वेटर तथा सिङ्गापुरी साडीहरू चाहिएमा हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो सम्पर्क फोन नम्बर रहेको छ 07897550346। नमस्कार आदरणीय दर्शकवृन्द, म हो निलम गुरुङ। सधैँ चाहिँ तपाईहरूलाई युकेको विशेष व्यक्तित्वहरूसँग अन्तर्वार्ता लिने क्रममा अनि युकेमा भएको विभिन्न गतिविधिहरू तपाईहरू समक्ष लिएर आउने क्रममा म पनि आज हाम्रो बिसन दाईसँग चाहिँ आइसकेकी छु लन्डनमा। हजुर, युकेको यो मुटु लन्डनमा चाहिँ आज पहिलो पटक लन्डन फेसन हाउसले प्रथम मिसेस नेपाल यूके 2017 लिएर हामीहरू समक्ष एउटा राष्ट्रिय मात्र नभएर एउटा अन्तर्राष्ट्रिय इभेन्ट लिएर आइसकेको छ र आउनुहोस् आज हेरौँ। हजुर, आजको यो मिसेस नेपाल यूके 2017 को विनर हुनुहुन्छ आस्था जोशी बाताजु।
र उहाँलाई मोरी मोरी धन्यवाद। र उहाँलाई आजको विनर मिसेस नेपाल यूके 2017 को क्राउन पहिराइदिनको लागि मिसेस महामहिम पुनम राज्यलक्ष्मी सुवेदीज्यू, हाम्रो प्रमुख जज रजनी प्रधानज्यू,
ल बाबा, फोटो खिच्नु न मेरो फोनबाट। तपाईँको छ फोन?
लन्डन फेसन हाउसका प्रोपाइटर मनिषा डङ्गोलज्यू र हाम्रो सुरिलो आवाजकी धनी शर्मिला बर्देवाज्यू र यसै गरी आस्मी ज्वेलरकी प्रोपाइटर रन्जी श्रेष्ठज्यू मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
ल मेरोबाट
पुनम राज्यलक्ष्मी देवीज्यू, र आजको तपाईँहरूलाई निश्चय नै रमाइलो लाग्यो होला। कुनै पनि कार्यक्रम गर्दा साना छोटा मोटा त्रुटि त अवश्य नै हुन्छन्, हामी मानव हौ, यहाँ पनि निश्चय नै त्रुटि भयो होला, त्यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी छु। यो मेरो पनि परीक्षाकै घडी थियो र यति ठुलो कार्यक्रम मैले सायद सेकेन्डचोटि गरेँ कि जस्तो लाग्छ, पहिलो त कुन गरेँ थाहा छैन, बिर्सिसकेँ। र मेरो पनि एउटा पहिलो अनुभवै थियो र आशा गरौँ आगामी सालहरूमा पनि अझ मिठा अझ रमाइला कार्यक्रम हुनेछन् भनी मिसेस नेपाल 2017 को विनर आस्था जोशी बटाजु र आजका 17 जना विनरहरूलाई आफ्नो साथीहरूलाई पछि पार्दै नम्बर 1 हुनुभएको छ।
फोटो खिच्दै गर्नु।
उहाँलाई मोरी मोरी धन्यवाद टक्राउँदछु र आजको कार्यक्रम यही समापन भएको म हजुरहरूलाई जानकारी पनि गराउँदछु। यहाँहरूको रात शुभ होस् र आगामी दिनहरू शुभ हुन् भन्दै यहाँ समक्षबाट म पनि कार्यक्रम सञ्चालिका बिदा हुनुभन्दा अगाडि London fashion house, Taj music, Saanjh music र सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका पनि हजुरहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, जय नेपाल।
हजुर, आजको यस हजुर यो लन्डन फेसन हाउसले आयोजना गरेको मिसेस नेपाल यूके 2017 को विजेता हुनुभएको छ आस्था जोशीजी। उहाँको पुर्खौली घर चाहिँ कास्कीमा रहेको छ। 7 वर्षदेखि युकेमा उहाँ आफ्नो 3 वर्षको छोरा र श्रीमानसँग बसोबास गर्दै आइराख्नु भएको छ लन्डनमा। त्यसै गरी ब्रेडफोर्डसायर युनिभर्सिटीबाट भर्खर मात्र उहाँले मास्टर्सको डिग्री पनि हस्पिटालिटी एन्ड हेल्थ सेक्टरमा चाहिँ कम्प्लिट गरिसक्नु भएको छ। सङ्गीत प्रेमी, नृत्य प्रेमी, गीत प्रेमी हाम्रो आस्था जोशीजीलाई धेरै धेरै बधाई छ विजेता हुनुभएकोमा। मिसेस नेपाल यूके 2017 को विनर छानिनु भएकोमा धेरै धेरै बधाई। धेरै खिच्नु।
मिसेस नेपाल यूके 2017 जुन लन्डन फेसन हाउसले आयोजना गरेको थियो, त्यसको विनर एनाउन्स भइसकेको छ र मसँग हुनुहुन्छ यहाँ हो मेरो sister and now celebrity, Mrs UK Nepal 2017 को फर्स्ट रनर अप मिसेस पुनम गुरुङ। हजुर, बधाईको क्रम जारी नै छ। आउनुहोस्, क्विकली उहाँसँग सोधौँ होइन, कस्तो लागिरहेको छ अहिले?
एकदम खुसी।
हजुर,
अनि but I'm missing my family. मेरो ब्रदर र मेरो मम्मी चाहिँ आज यहाँ आउनु पाएन, अब काम र पढाइको कारणले गर्दाखेरि। I'm missing them a lot and मेरो भेना कृष्ण, I'm really missing them a lot. I wish you guys would be here.
I am here though. And आज हाम्रो पुनमले चाहिँ ब्युटी फर चेन्जको टाइटल पनि प्राप्त गर्नुभएको थियो। So what are you planning to do after this competition?
After अहिले त खासै केही पनि सोचेको छैन, तर likewise I said, like I have been doing all charities work for my community, so in the future I will not stop it. I'm gonna do it.
Thank you so much for talking to us. Thank you so much.
Thank you. Thank you.
र मसँग अहिले हुनुहुन्छ आस्था जोशीजी। First of all, congratulations, congratulations, you deserve it.
Thank you so much.
एकदमै राम्रो पर्फर्मेन्स उहाँले दिनुभएको थियो। ट्यालेन्ट राउन्डमा चाहिँ नृत्य पनि गर्नुभएको थियो होइन। आउनुहोस्, क्विकली उहाँसँग सोधौँ कस्तो लागिरहेको छ अहिले, now you are the winner?
हजुर, एकदमै खुसी लागिरहेको छ। मैले धेरै मेहनत गरेकी थिएँ र त्यस मेहनतलाई आफूले सफल पार्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
So now what do you want to do after this competition? What are your future plans?
Future plans, I will definitely use this platform for something good for the community and for my back home Nepal. Yes.
Thank you so much. Thank you so much for talking to us.
Thank you. Thank you.
26 वर्षीय अमृता गुरुङजीले भर्खर मात्र मिसेस नेपाल यूके 2017 को सेकेन्ड रनर अपको उपाधि प्राप्त गर्नुभएको छ। So first of all, congratulation.
Thank you so much.
र उहाँले चाहिँ ट्यालेन्ट राउन्डमा नृत्य प्रस्तुत गर्नुभएको थियो है। आज कम्पिटिसनमा कस्तो लाग्यो? How are you feeling right now? Like now you have won the title of second runner up.
I was little bit nervous, तर अहिले चाहिँ एकदमै लास्टमा त टाढले भइरहेको थियो क्या, तर अहिले यो पाउने बित्तिकै चाहिँ जोस जाँगर आइरहेछ क्या, do it again again भइरहेछ।
So what do you want to do afterwards? अब तपाईँको फ्युचर प्लान चाहिँ के छ त?
एक्चुली मेरो plan, as a disable, I want to do something for my kind of people, not here, back home नेपालमा, किनभने हाम्रो देशमा अहिले पनि डिसेबलहरूको लागि त्यति स्थान दिइसकेको छैन। स्पेसली आफ्नै घरैबाट सुरु गरौँ भनेर होइन, हेरौँ के हुन्छ। मैले सोच्न त सोचेको छु, तर कोसिस गर्छु, सफल अवश्य हुनेछु होला।
Thank you so much for talking with us. Thank you and congratulations once again. हजुर, मसँग अहिले हुनुहुन्छ लन्डन फेसन हाउसको प्रोप्राइटर अनि साथै मिसेस नेपाल यूके 2017 को अर्गनाइजर, पहिलो मिसेस नेपाल यूके 2017 को अर्गनाइजर मनिषा डोङ्गोलजी। सर्वप्रथम त तपाईँलाई एकदमै धेरै congratulation. The event was amazing. As a audience मलाई एकदमै रमाइलो लाग्यो। कङ्ग्रेचुलेसन।
Thank you.
र आज कार्यक्रम तपाईँलाई अभियसली हामी सबैलाई त राम्रै भयो, तर तपाईँ पर्सनली कस्तो लाग्यो त?
Super challenging, but we did really, really well. It's first time ever. त्यो पनि हाम्रो wonderful mummies with so many obstacles and challenges. As I'm also mommy, so I only know how many challenges we went through, but at the end, it was just awesome.
So अब चाहिँ हाम्रो लन्डन फेसन हाउसको चाहिँ अब फ्युचर प्लान्सहरू चाहिँ के रहेको छ त?
हजुर, अब भन्ने हो भने कति वर्षदेखिको प्लानिङ आज इम्प्लिमेन्टेसन भयो, तर पक्का काम चाहिँ भोलिदेखि सुरु हुन्छ जस्तो लाग्यो, किनभने मेरो यति राम्रो विनर्सहरू र कन्टेस्टेन्टहरू पनि एक से एक हुनुहुन्छन्।
हजुर है, हजुर,
अब उहाँहरूको लागि सक्दो कहाँ कहाँ कसरी उहाँलाई इन्सपायर गर्न सकिन्छ, प्लेटफर्म क्रिएट गर्न सकिन्छ, त्यसमा चाहिँ म लागि पर्नेछु।
Thank you so much for talking with us. Thank you so much, Manisha di, and congratulations once again.
Thank you, thank you, you too.
Thank you. आदरणीय दर्शकवृन्द, अहिले भने म कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेको छु। Thank you so much तपाईँहरू सम्पूर्णले यो मिसेस नेपाल यूके 2017 को जर्नी बीबीएम वर्ल्ड टिभीको मार्फतबाट संसारभरिबाट हेरिदिनु भएकोमा र भविष्यमा पनि फेरि यस्तै युकेको विभिन्न गतिविधिहरूलाई आफ्नो बीबीएम वर्ल्ड टिभीको क्यामेरामा कैद गरेर तपाईँहरू समक्ष देखाउन फेरि पनि हामी प्रस्तुत हुनेछौँ। अहिलेको लागि म निलम गुरुङ र हाम्रो क्यामेराम्यान बिसन दाईजी तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छौँ। धन्यवाद, शुभरात्रि।